तपाई कुनै बिजनेस सुरु गर्ने सोचिरहनु भएको छ वा सुरु गर्न गइरहनु भएको छ कि वा कुन विषयमा प्रवेश गर्ने वा करियर बनाउने भन्ने अलमलमा पो हुनुहुन्छ कि? यदि छ भने तपाईले राशिसँग जोडिएका केही कुराहरूतर्फ ध्यान दिनुभयो भने यसले ठूलो सहयोग हुन सक्छ। अझ 10+2 को पढाइ सकेर आगामी दिनमा कुन विषय रोज्ने भन्ने बिलखबन्दमा रहेकाका लागि यो सामग्री अझ बढी सहयोगी बन्न सक्छ। ज्योतिष विज्ञानका अनुसार करियर, पढाइ तथा व्यापार व्यवसायको सफलताका लागि राशिको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। यदि राशिलाई ध्यानमा राखेर पढाइ, करियर र व्यवसाय सुरु गर्ने हो भने सफल हुने सम्भावना बढी हुन्छ। कुन राशिलाई कस्तो पढाइ, करियर र व्यवसाय गर्नु उत्तम मानिन्छ त? आउनुहोस् हेरौँ। मेष राशि। मेष राशि भएका व्यक्तिहरूको लागि गणित, फिजिक्स र अकाउन्ट विषयमा अधिक सफलता मिल्छ। यी व्यक्तिहरूको लागि सेना, आर्किटेक्ट, अस्त्र शस्त्र, वास्तुशास्त्र सम्बन्धी करियर वा यस्ता विषयसँग जोडिएको क्षेत्रमा व्यापार गर्दा उत्तम हुन्छ। यी क्षेत्रहरूसँग जोडिएर व्यापार गर्दा सफलता पाइन्छ। राशिमा मंगलको साथमा सूर्यको समेत उपस्थिति हुन्छ भने सरकारी क्षेत्रमा सफलता प्राप्त हुन्छ। यी राशि भएका मानिसले अधिक सफलताका लागि रातो रङको कपडा लगाउन आवश्यक हुन्छ। मुसुरो दाल दान गर्दा शुभ फल प्राप्त हुन्छ। वृष राशि। वृष राशिका मानिस कलाप्रेमी हुन्छन्। यस्ता व्यक्तिहरू अभिनय, गायनमा जम्न सक्छन्। अटोको व्यापार, इलेक्ट्रिक इक्विपमेन्टको व्यापार समेत फाप्छ। यसैगरी नाट्यकला, म्युजिक सम्बन्धी व्यवसाय, आर्ट, पेन्टिङ, जियोलोजीसँग सम्बन्धित व्यापार फाप्छ। यिनै क्षेत्रसँग जोडिएको व्यापार र व्यवसायमा यो राशि भएका व्यक्तिले सफलता पाउने सम्भावना बढी हुन्छ। यो राशिको स्वामी शुक्र हुन्छ। यसको अर्थ कपडा र किरानाको व्यवसाय पनि फाप्छ। अधिक सफलताका लागि यो राशि भएका व्यक्तिहरूले सेतो रङको कपडा बढी लगाउनुपर्छ। मिथुन राशि। यो राशिका व्यक्तिले प्राध्यापक, शिक्षक, कवि, गीतकार, सङ्गीतकार, प्रवचनकर्ता, ज्योतिषी, गणित, chemistry, geology, account, hotel management, finance, ब्याङ्किङसँग सम्बन्धित विषय छान्दा उत्तम हुन्छ। यिनै क्षेत्रसँग जोडिएको व्यापारमा मिथुन राशि भएकाले प्रवेश गर्दा अधिक सफलता मिल्छ। अधिक सफलता प्राप्त गर्ने यो राशि भएका व्यक्तिले हरियो कपडा लगाउन आवश्यक हुन्छ। यो राशिका व्यक्तिलाई मुङ दालको सेवन र दान उत्तम मानिन्छ भने सूर्यको पूजनले अधिक फल दिन्छ। कर्कट राशि। यो राशि हुने व्यक्तिका लागि जलीय वस्तु, सक्खर, चामल, चाँदी, शिक्षण, वस्त्र, स्त्रीको कपडा, रेशम, सौन्दर्य सामग्री, रङ्ग, उपकरण मर्मतको काम, commerce, art, geology, management, computer सम्बन्धी विषय छनौट गर्नु उचित हुन्छ। यी विषयसँग जोडिएको नोकरी र व्यापार कर्कट राशि हुनेहरूको लागि फाप्छ। अत्यधिक सफलताका लागि यो राशि भएका व्यक्तिले सेतो कपडा लगाउनुपर्छ। शिव र नारायण भगवानलाई चामलको भोग दिनुपर्छ भने चामल आफूले सेवन गर्दा अझ उत्तम मानिन्छ। सिंह राशि। यो राशि भएका व्यक्ति निकै प्रतिभाशाली हुन्छन्। यो राशि भएका व्यक्तिहरूको लागि करिब करिब सबै खालका व्यवसायमा सफलता प्राप्त हुने योग हुन्छ। यो राशि भएका व्यक्ति एडभाइजर, ज्योतिष, इन्जिनियर, चिकित्सक, वैज्ञानिक, सेनामा बढी सफल हुन्छन्। यस्ता राशि भएका व्यक्तिहरू निकै कुशल म्यानेजर समेत बन्न सक्छन्। यी व्यक्तिका लागि सबै बिजनेस विषय अनुकूल हुन्छ। कमर्स, अकाउन्ट र कानुनमा पनि अधिक सफलताको सम्भावना हुन्छ। अत्यधिक सफलताका लागि यो राशि भएका व्यक्तिले आदित्य हृदय स्त्रोत पाठ गर्नुको साथै रातो रङको कपडा लगाउनु लाभदायक हुन्छ। कन्या राशि। यो राशि भएका व्यक्तिका लागि शिक्षा तथा शिक्षण, लेखन, अभिनय, म्युजिक क्षेत्रमा अधिक सफलता प्राप्त हुन्छ। यस्ता व्यक्तिका लागि जियोलोजी, फिजिक्स, केमिस्ट्री, गणित, अकाउन्ट विषय अनुकूल हुन्छ। अत्यधिक सफलताका लागि हरियो कपडा लगाउनु पर्छ। गणेश भगवानको पूजा गर्नु लाभदायक मानिन्छ। तुला राशि। यो राशि भएका व्यक्तिका लागि अभिनय, सङ्गीत, सेना, व्यवस्थापन, कानुन, ब्याङ्क, बिमा, फाइनेन्स, मेसिनरी, कम्प्युटरको क्षेत्र फाप्छ। यही क्षेत्रसँग सम्बन्धित नोकरी गर्नु वा व्यापार गर्नु लाभदायक हुन्छ। कमर्स, इकोनोमिक्स, वनस्पति शास्त्र, गणित विषय चयन गर्न शुभ मानिन्छ। अत्यधिक सफलताका लागि यो राशि भएका व्यक्तिले निलो वस्त्र लगाउनु पर्छ भने हनुमान चालिसाको पाठ गर्ने गर्नुपर्छ। वृश्चिक। यो राशि भएका व्यक्तिका लागि सेना र शस्त्र सम्बन्धी कार्य, प्रहरी, रक्षा, कानुन, सामाजिक सेवा, राजनीतिको क्षेत्रमा अधिक सफलता प्राप्त हुन्छ। फिजिक्स, गणित, कानुन, अकाउन्ट, राजनीति शास्त्र, होटल म्यानेजमेन्ट, मानव संसाधन जस्ता विषय रोज्नु लाभदायक हुन्छ। यी विषयसँग जोडिएका व्यापार व्यवसाय पनि यस्ता व्यक्तिका लागि श्रेयस्कर हुन्छ। अधिक सफलताका लागि यो राशि भएका व्यक्तिले रातो रङको कपडा लगाउनुपर्छ भने हनुमानको पूजा अर्चना गर्नुपर्छ। धनुराशि। यो राशि भएका व्यक्तिका लागि नाट्य, ललित कला, सुन चाँदीको व्यवसाय, किराना, सामाजिक सेवा, अध्यात्म गुरु, म्यानेजर, होटल, स्कुल सञ्चालक लगायतको क्षेत्र शुभ मानिन्छ। विज्ञान, गणित, कमर्स, अकाउन्ट एवं सबै विषय यो राशिका लागि अनुकूल मानिन्छ। यो राशि भएका व्यक्तिले अधिक सफलता पाउन पहेँलो रङको कपडा लगाउनुपर्छ भने आफ्ना गुरुलाई सम्मान गर्दै गुरु मन्त्रको जप गर्ने बानी बसाल्नुपर्छ। मकर। यो राशि भएका व्यक्ति मेसिनरी मर्मतको काम, कम्प्युटर, सिभिल इन्जिनियर, आर्किटेक्ट, वास्तुविज्ञान, गुप्तचर, वैज्ञानिक, राम्रो खोजकर्तामा जम्न सक्छन्। यस्ता व्यक्तिका लागि गणित, फिजिक्स, केमिस्ट्री, संस्कृत भाषा, अकाउन्ट, म्यानेजमेन्ट सम्बन्धी विषय शुभ मानिन्छ। अत्यधिक सफलताका लागि कालो रङको कपडा लगाउनुपर्छ भने हनुमानजीको पूजा अर्चना गर्नुपर्छ। कुम्भ राशि। यो राशि भएका व्यक्तिको कार्यक्षेत्र अधिकांश मकर राशिसँग मिल्दोजुल्दो हुन्छ, किनभने यी दुवै राशिको स्वामी शनि हो। यसका अतिरिक्त सेना, टेक्निकल, मेडिसिन क्षेत्रमा समेत सफलता प्राप्त हुन्छ। वनस्पति शास्त्र, गणित, फर्मा, इलेक्ट्रिकको विषय समेत उत्तम हुन्छ। अधिक सफलताका लागि कालो वस्त्र लगाउने गर्नुहोस् र हनुमानजीको पूजा अर्चनामा ध्यान दिनुहोस्। मीन।
यो राशि भएका व्यक्तिका लागि अध्यात्म, मेटल विक्रेता, भेहिकल, इलेक्ट्रिक उपकरणको विक्रेता, गुप्तचर विभाग, फायर सर्भिस र अदालती सेवामा अधिक सफलता प्राप्त हुन्छ। गणित, साइन्स, कमर्स र अन्य सबै विषय शुभ नै मानिन्छ। अत्यधिक सफलताका लागि पहेँलो कपडा लगाउने गर्नुहोस् र शिव भगवानको पूजा अर्चना गर्ने गर्नुहोस्।